Otish.com. Learn anywhere, anytime.
साथीहरू अर्को क्लास भएर जुधेर त्यस्तो भयो कि भन्ने मलाई लागेको। ठिक छ। आइफोन भन्ने जी साथी र स्यामसुङ एसएम भन्ने साथी हुनुहुन्छ। यहाँहरूले आफ्नो नाम चाहिँ लेखिदियो भने ठिक हुन्थ्यो होला। मोबाइलको नाम आयो है। एक दुईजना प्लस हुनुहुन्छ र अनि सुरु गरौँला भनेर हो। प्राविधिक सहायकको तयारी कक्षामा छौँ हामी साथीहरू है। म तपाईँहरूलाई सहजीकरण गर्नको लागि विद्यालय निरीक्षक सुरेश सुवेदी उपस्थित भएको छु है। अब हामी सुरु गर्छौँ है त। ल साथीहरू है, अरू साथीहरू जोडिँदै हुनुहुन्छ होला। आज फरक समयमा भएको भएर साथीहरू आउनु भएन कि के हो है। हामी सुरु गरौँ शिक्षाको वास्तविक अर्थ। यहाँभन्दा अगाडि मैले तपाईँलाई यो प्राविधिक सहायकको दोस्रो पत्र अन्तर्गत हामी केमा छौँ त भन्दा दोस्रो पत्रको पहिलो युनिटमा छौँ। दोस्रो पत्र अन्तर्गतको पहिलो युनिट के हो त भन्दाखेरि शिक्षाको परिचय भन्ने युनिट छ। त्यसमा शिक्षाको परिचयभित्र शिक्षाको परिचय, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य तथा तहगत सक्षमता भन्ने चाहिँ छ। यसमा हामी शिक्षाको परिचय, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य यसमा चाहिँ केन्द्रित भएर हेरिरहेको अवस्था चाहिँ छ साथीहरू है। यहाँहरूलाई त्यो विषयमा मैले शुक्रबार चाहिँ शिक्षाको अर्थमा हामी सामान्य अर्थ हेऱ्यौँ। त्यसपछि सामान्य अर्थलाई एजुकेसन शब्दको अर्थ हेऱ्यौँ। यदा कदा चाहिँ एजुकेसनलाई यसरी पनि यो पुरा रूप राखेको पाइन्छ, यो कुरा हेऱ्यौँ। अनि समग्रमा एजुकेसन भनेको के हो भन्ने कुरालाई हेऱ्यौँ है। अनि शाब्दिक अर्थ पनि हेऱ्यौँ। एजुकेसन चारवटा शब्द इडुको, एडुकेटम र एडुकेयर र एडुसियर, यी चारवटा शब्दबाट आयो। यी सबैको अर्थ व्यक्तिको अन्तर्निहित शक्तिलाई, अन्तर्निहित क्षमतालाई बाहिर प्रकाशमा ल्याउनु हो भन्ने कुरा चाहिँ हेरेका थियौँ होइन। यो ल्याटिन शब्दबाट आएको हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यसपछि अर्को कुरा हामी के भन्यौँ त भन्दा यो शिक्षा र विद्या होइन, शिष धातुबाट सिक्नु सिकाउनु, विद धातुबाट जान्नु बुझ्नु, यस्तो कुरा हेऱ्यौँ। यसको अर्थ हुने कुरा शाब्दिकमा। त्यसपछि सङ्कुचित हेऱ्यौँ। सङ्कुचित भनेको एउटा सीमित घेराभित्र रहेर विद्यालय महाविद्यालयले दिने शिक्षा, विश्वविद्यालयले दिने शिक्षा, किताबी ज्ञान, एउटा चाहिँ निर्देशनात्मक हैकमवादी, सुङ्गा रटाई, अप्रजातान्त्रिक र सृजनात्मक र समालोचनात्मक पक्षमा सहयोगी नहुने, बढी औपचारिकमा हुने, औपचारिकमुखी हुने भनेर चाहिँ प्रमाणपत्रमुखी शिक्षा भनेर हामीले यो जागिरे शिक्षा, बुकिस नलेज भनेर हेरेका थियौँ। यो सङ्कुचित अर्थमा यही नै हो। र व्यापक भनेको चाहिँ व्यापक कुन कुन ढङ्गले हो त भन्दा एउटा जीवन पर्यन्त सिकाइको रूपमा शिक्षालाई लिनु, विविधता ढङ्गबाट हेरिनु है, अनि समग्र विकास नै शिक्षा हो भनेर बुझ्नु, सामाजिकरणमा सहयोग गर्ने, रचनात्मकता र सोचको विकासको लागि सहायता दिने होइन, सम्पूर्ण विकास जसमा ऊ सक्षम छ त्यो कुरा शिक्षा हो भनेर बुझ्नु शिक्षाको व्यापक अर्थ हो। जन्मेदेखि मृत्युसम्म उसले चाहिँ सिकेका अनुभवहरूको सङ्गालो नै शिक्षा हो भनेर बुझ्नु व्यापक अर्थमा छ। जीवन पर्यन्त सर्वाङ्गीण विकास र संसारका सबै व्यक्ति शिक्षक हुन् र सबै व्यक्ति विद्यार्थी हुन् भन्ने मान्यता औपचारिकबाट मात्रै नभई अनौपचारिक अनियमित तवरबाट पनि शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने सोच चाहिँ शिक्षाको व्यापक अर्थ हो भनेर हेरेका थियौँ। र वास्तविक अर्थ लाई अब हामी अहिले हेर्दैछौँ है त। यो मैले हिजोसम्म अस्ति तपाईँहरूलाई पढाएको कुरालाई चाहिँ भनेको हो साथीहरू है। अब शिक्षाको वास्तविक अर्थ के हो त? वास्तवमा शिक्षा भनेको के हो भने हो वास्तविक अर्थ भनेको होइन। वास्तवमा शिक्षा भनेको के हो भन्ने कुरालाई शिक्षाको वास्तविक अर्थको रूपमा हामीले हेर्छौँ। अब वास्तविक अर्थ भनेको सर्वाङ्गीण विकास, एउटा जान्नुपर्ने कुरा व्यक्तिको सबै पक्षको विकास गराउनु भनेको शिक्षाको वास्तविक अर्थ हो है त। यसको लक्ष्य केवल शैक्षिक ज्ञान प्राप्त गर्नु मात्र नभएर व्यक्तिलाई जीवनका विभिन्न पक्षहरूमा दक्षता प्रदान गर्नु हो। शिक्षा व्यक्ति र समाजको जीवन स्तर उकास्ने साधन हो। यसले व्यक्ति र समाजलाई समृद्ध बनाउँछ। वास्तविक अर्थ भनेको व्यापक अर्थसँगै लगभग लगभग मिल्छ साथीहरू। वास्तविक रूपमा शिक्षा के हो भने हो, वास्तविक रूपमा शिक्षा भनेको व्यक्तिको विकास हो, एक पक्षको नभएर हरेक पक्षको हो, जसले गर्दा ऊ के हुन्छ, दक्ष बन्छ होइन, र अनि उसको जीवन स्तर पनि राम्रो हुन्छ र उसले समाजलाई पनि राम्रो खालको योगदान गर्छ र अन्ततोगत्वा समाज नै समृद्धि, देश नै समृद्धि हुन्छ भने हो है त। अब शिक्षाको वास्तविक अर्थ होइन, वास्तविक अर्थ कस्तो उद्देश्य बोकेको शिक्षालाई हामी वास्तविक अर्थको रूपमा प्रस्ट्याउन सक्छौँ त भन्दा ज्ञानको स्थानान्तरण है, ज्ञानको स्थानान्तरण। शिक्षाले चाहिँ के गर्नु पर्यो, विभिन्न विषयहरूको ज्ञान प्रदान गर्नु पर्यो, ज्ञानलाई चाहिँ स्थानान्तरण गर्दै जानु पर्यो है। सिप विकास, जीवनका विभिन्न पक्षहरूमा आवश्यक सिप प्रदान गर्नु नै शिक्षाको वास्तविक अर्थ हो है, जसले गर्दा ऊ के हुन्छ त, व्यक्तिको व्यक्तित्व विकास हुन्छ होइन। अनि मानसिक र भावनात्मक विकास है त, व्यक्तिको मानसिक र भावनात्मक स्वच्छतालाई सुदृढ बनाउनु नै शिक्षाको वास्तविक अर्थ हो है त। के कुराले शिक्षाको वास्तविक अर्थलाई देखाउँछ भन्ने सन्दर्भबाट हेरिरहेको छु साथीहरू है। अर्को हेरौँ नैतिक र सामाजिक मूल्यहरू, नैतिक र सामाजिक जिम्मेवारीको भावनाको विकास गर्नु शिक्षाको वास्तविक अर्थ हो है। रचनात्मक र आलोचनात्मक सोचको विकास गर्नु अनि व्यावसायिक तयारी गराउनु, रोजगारी योग्य बनाउनु जस्तो कुराहरू हामीले शिक्षाको वास्तविक अर्थको रूपमा हेर्न सकिन्छ। शिक्षा भनेको व्यक्ति र समाजको प्रगतिको महत्त्वपूर्ण साधन हो, जसले व्यक्ति र समाजलाई उज्यालो भविष्य मार्गतर्फ लग्छ। यति कुरा चाहिँ छ। व्यक्तिको जीवनका वास्तविक क्षणहरूमा आधारित भएर प्रदान गर्ने शिक्षा नै वास्तविक शिक्षा हो। व्यक्तिमा आत्मनिर्भरता, आत्मानुभूति, स्वाभिमान जस्ता गुणको विकास गराई उसलाई देश र समाजको लायक बनाउने ज्ञानको भण्डार नै शिक्षा हो। त्यही नै वास्तविक अर्थ हो है त। वास्तविक अर्थ भन्ने बित्तिकै वास्तवमा एउटा व्यक्तिलाई शिक्षाले के गर्नुपर्छ भन्ने कुरालाई यहाँहरूले एनालाइसिस गर्नुपर्छ साथीहरू, जोडिनु भएको साथीहरू है। जस्तो हामीलाई शिक्षाले के गर्नु पर्यो त भन्दा एउटा शिक्षा प्रदान भइसकेपछि, शिक्षा लिइसकेपछि त्यो शिक्षाले, त्यो ज्ञानले होइन, त्यो विद्याले हामीलाई के गर्नु पर्यो भन्दा हाम्रो व्यक्तित्व विकास गर्नु पर्यो, हाम्रो सर्वाङ्गीण पक्षको विकास गर्नु पर्यो, जसले गर्दा हामी त्यो समाजमा केही योगदान गर्न सकौँ, हाम्रो व्यक्तित्वलाई, आफ्नो व्यक्तित्वलाई उकास्न सकौँ होइन त। आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरूको विकास गराउनु भनिन्छ है। त्यस्तो कुरा होइन, वास्तविक क्षणहरूमा आधारित वास्तवमा आवश्यक के छ त? अनि व्यावसायिक तयारी भनेको छ नि होइन, अनि मानसिक भावनात्मक विकास भनेको छ, सिप विकास भनेको छ होइन। वास्तविक आवश्यक के हो होइन, त्यो क्षणमा आधारित भएर, त्यो कुरामा आधारित रहेर, वास्तविक कुरामा आधारित भएर, वास्तविक क्षणमा आधारित भएर प्रदान गर्ने शिक्षा नै वास्तविक अर्थमा शिक्षा हो है। शिक्षा भनेको पुरानो कुराहरू सिकाउनु होइन, पुरानो कुराहरू मात्रै चाहिँ थोपर्नु अनि त्यसपछि गएर एकदमै बाध्यात्मक अवस्थाबाट चाहिँ सिकाउनु, बाध्यताकारी बनाउनु, बाध्यकारी बनाउनु भन्ने कुरा होइन।
यो त वास्तविक अर्थ भनेको त वास्तविक जीवनका लागि आवश्यक पर्ने शिक्षा, ज्ञान, क्षमता विकास गर्ने शिक्षा, ज्ञान, यस्तोलाई चाहिँ हामी शिक्षाको वास्तविक अर्थसँग दाँच्न सक्छौँ साथीहरू है। यो व्यापकसँग लगभग लगभग मिल्छ। ल, अब यसपछि हामी अर्कोमा जाउँ है त। वास्तविक अर्थमा यति कुरा जोडे। अब विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक अर्थ भनेको के हो त भन्दा यसलाई चाहिँ सानो सानो गरी हेर्दाखेरि शिक्षाको अर्थ के देखिन्छ भनेको है त। यसलाई विश्लेषण गरेर हेर्दा के देखिन्छ त भन्दा शिक्षाको विश्लेषणात्मक अर्थ विभिन्न दृष्टिकोणबाट हेर्न पर्यो यसलाई। विश्लेषणात्मक अर्थ भनेपछि विभिन्न एस्पेक्टबाट एजुकेसनलाई हेर्न पर्यो, विभिन्न पक्षबाट हेर्नु पर्यो कि होइन। एउटा अभिभावकको दृष्टिकोणमा शिक्षा के, एउटा मनोवैज्ञानिकको दृष्टिकोणमा शिक्षा के, एउटा व्यावसायिकको दृष्टिकोणमा शिक्षा के, एउटा अर्थविदको दृष्टिकोणमा शिक्षा के, होइन, एउटा मनोवैज्ञानिक आधारमा शिक्षा के, त्यस्तो ढङ्गबाट शिक्षालाई हेर्ने, शिक्षालाई विभिन्न एस्पेक्टबाट हेर्ने र व्याख्या गर्ने कुरालाई चाहिँ हामी विश्लेषणात्मक अर्थ भनेर भन्छौँ। यति कुरा यहाँहरूले पहिला सुरुमा बुझ्नु पर्यो। शिक्षाको विश्लेषणात्मक अर्थ भनेको विभिन्न दृष्टिकोणमा शिक्षा के त, विभिन्न पक्षको दृष्टिकोणबाट हेर्दा शिक्षा के त भन्ने कुरा हो है त। यो सांस्कृतिक दृष्टिकोणमा शिक्षा के त, हेर्नु त, सांस्कृतिक दृष्टिकोणमा शिक्षा व्यक्तिलाई आफ्नो संस्कृतिको ज्ञान र परम्पराहरूको हस्तान्तरण गर्ने माध्यम हो। यो सामाजिक कार्य अन्तर्गत हामीले हेर्छौँ नि सांस्कृतिक कार्य, होइन। सांस्कृतिक दृष्टिकोणले त त्यही नै भन्नु पर्यो, संस्कृतिको हस्तान्तरण, सांस्कृतिक ज्ञान र परम्पराको हस्तान्तरण गर्ने माध्यम चाहिँ शिक्षा हो। यो व्यक्तिलाई आफ्नो पहिचान र सामाजिक उत्तरदायित्वको भावना प्रदान गर्छ है त। त्यो गर्नु पर्यो नि त, पहिल्यैदेखि चलिआएको परम्परा, संस्कृति, ज्ञान, होइन, अनि एउटा मौलिक कला संस्कृतिलाई के गर्ने, जगेर्ना गर्ने र पुस्तान्तरण गर्ने गर्नु नै शिक्षा हो भनौँ क्या सांस्कृतिक दृष्टिकोणबाट। जसले नै व्यक्तिलाई के गर्छ, आफ्नो पहिचान, होइन, आफ्नो चिनारी, होइन, आफ्नो समाजप्रतिको उत्तरदायित्व, समाजप्रतिको जिम्मेवारी भावनाको बोध गराउँछ भनेर सांस्कृतिक दृष्टिकोणबाट व्याख्या गर्यो। अब सामाजिक दृष्टिकोण पनि लगभग लगभग सांस्कृतिक सामाजिक भन्ने कुरा मिल्न जान्छ। जस्तो शिक्षाले समाजको विकास र परिवर्तनको साधन हो। यसले व्यक्तिलाई सामाजिक मूल्यहरू र नियम र व्यवस्थालाई बुझ्न र पालना गर्न मद्दत गर्छ। यसले गर्दा समाजमा एकता र सहकार्य कायम हुन्छ। सामाजिक दृष्टिकोण भनेको त त्यही हो। सामाजिक दृष्टिकोणले के भन्छ भन्दा समाजलाई शिक्षाले योगदान गर्नुपर्छ र समाजमा परिवर्तन ल्याउने, समाजमा एकता ल्याउने, सामाजिक सद्भाव कायम राख्ने, सामाजिक मूल्य र नियमलाई के गर्ने, प्रस्टाउने र त्यसलाई चाहिँ निरन्तरता दिने खालको विकास गर्ने पक्ष चाहिँ शिक्षा हो। शिक्षाले चाहिँ त्यो गर्छ, त्यो गर्नु नै शिक्षा हो भनेर सामाजिक दृष्टिकोणले व्याख्या गर्छ है। हामी विश्लेषणात्मक अर्थमा छौँ। विश्लेषणात्मक अर्थ भनेकै के हो त, विभिन्न दृष्टिकोणमा शिक्षा के भन्ने हो है त। ठिक छ साथीहरू, अब अर्को हेर्नु आर्थिक दृष्टिकोण। अब आर्थिक दृष्टिकोण भनेको त आर्थिक उपार्जन नै भयो होइन। आर्थिक विकासको महत्त्वपूर्ण उपकरण हो शिक्षा भनेको। शिक्षाले नै व्यक्तिलाई अर्थोपार्जनमा सहयोग पुर्याउँदछ। शिक्षा प्राप्त गरेको व्यक्ति आर्थिक रूपमा सक्षम हुन्छ होइन, उसले रोजगार प्राप्त गर्छ अथवा स्वरोजगार बन्छ होइन, अथवा सिप र ज्ञान लिन्छ, त्यसले गर्दा उसले चाहिँ आफूलाई गरी खान सक्ने हुन्छ र त्यसबाट एउटा आर्थिक उत्पादनशीलता बढ्छ, व्यक्तिको प्रगति हुन्छ, समाज अग्रगमनतिर जान्छ र समग्र राष्ट्रको नै समृद्धि फेला पर्छ भनेर भन्छ। कसले भन्दा आर्थिक दृष्टिकोणले साथीहरू है त। आर्थिक दृष्टिकोण भन्ने बित्तिकै शिक्षाले व्यक्तिलाई अर्थोपार्जनतिर जोड्छ, व्यक्ति आर्थिक रूपमा सक्षम हुने गरी हुने खालको शिक्षा हुनुपर्छ भन्ने कुरा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ हो, हैन। त्यो विषय, त्यो ज्ञानमा, त्यो ज्ञान शिक्षा हो। त्यो ज्ञान, त्यस्तो जानकारी जसले व्यक्तिलाई आर्थिक रूपमा सक्षम हुन सहयोग पुग्छ त्यही नै शिक्षा हो भन्ने कुरा चाहिँ शिक्षाको आर्थिक दृष्टिकोणमा अर्थ हो। बुझिन्छ? बुझिन्छ है। अब मानसिक र भावनात्मक दृष्टिकोणमा के हो त शिक्षा भन्दा यो मनोवैज्ञानिक दृष्टिकोण भने पनि हुन्छ है यसलाई। यो भनेको एउटा मानसिक र भावनात्मक विकासमा योगदान पुर्याउने, आत्मचिन्तन, आत्मप्रेरणा, आत्मसम्मानको भावना प्रदान गर्ने, हैन। आफ्नो व्यवहारलाई चिन्ने, अरूको व्यवहारलाई चिन्ने। जस्तो मनोविज्ञान भनेर अहिले व्यवहारको विज्ञान हो नि त, है। आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान, हैन, चेतनाको विज्ञान हुँदै अहिले व्यवहारको विज्ञान हो। आत्मा चिन्ने, मन मस्तिष्क चिन्ने, हैन, चेतनालाई चिन्ने र आफ्नो अरूको र आफ्नो व्यवहारलाई के गर्ने, सम्झने अथवा चिन्ने, व्यवहार बुझ्ने, त्यस्तो खालको व्यक्तित्व विकास गर्नु नै शिक्षा हो भन्ने कुरा चाहिँ यो मनोवैज्ञानिक दृष्टिकोणमा शिक्षा हो, जसलाई मानसिक र भावनात्मक दृष्टिकोणमा शिक्षा भनेर यहाँ राखेको छु। अर्को वैज्ञानिक दृष्टिकोणमा के हो त शिक्षा भन्दा वैज्ञानिक दृष्टिकोणले त के भन्छ, कज एन्ड इफेक्ट, तर्क गर्ने, लोजिक, फ्याक्टमा आधारित रहने कुरालाई चाहिँ ध्यान दिन्छ, अरूलाई त्यसले ध्यान दिँदैन। वैज्ञानिक दृष्टिकोणमा शिक्षा भनेको व्यक्तिलाई तर्क शक्ति, विश्लेषणात्मक क्षमता, समस्या समाधान गर्ने क्षमता विकास गर्न मद्दत गर्छ। यसले व्यक्तिलाई वैज्ञानिक सोच र पद्धतिमा आधारित भई निर्णय लिन सक्षम बनाउँछ भन्ने कुरा चाहिँ वैज्ञानिक दृष्टिकोण अनुसारको शिक्षा भयो। र नैतिक भन्नेमा आयौँ हामी। नैतिक दृष्टिकोणले के भन्छ, शिक्षा व्यक्तिलाई नैतिकता, इमान्दारिताको मूल्य बुझ्न र पालना गर्न प्रेरित गर्छ। यसले व्यक्तिलाई सही गलतका विभिन्न भिन्नताहरू, गलतको भिन्नताहरू बुझ्न मद्दत गर्छ। सामाजिक जिम्मेवारीको भावना प्रदान गर्छ। नैतिकता भन्ने ठिक कुरा हो, एउटा इमान्दारिता, स्वाभिमान, हैन, नैतिकता जस्ता कुराहरूलाई बुझ्ने र त्यसको परिपालना गर्ने, बुझ्ने मात्रै भनेर भएन, बुझ्ने र परिपालना गर्ने र त्यस्तै खालको समाजको निर्माण गर्ने र सही र गलत के हो सजिलैसँग बुझ्न सक्ने एउटा चाहिँ सामाजिक जिम्मेवारीको भावना बोकेको जमात तयार गर्नु नै शिक्षा हो भनेर भन्छ नैतिक दृष्टिकोणले। र शिक्षा भनेको केवल किताबी ज्ञान मात्रै नभएर जीवनका विविध पक्षको पूर्ण विकास हो। यसले व्यक्तिलाई सम्पूर्ण रूपमा सक्षम र सशक्त बनाउँछ भन्ने कुरा चाहिँ हामीले यो विश्लेषणात्मक अर्थमा यति कुरा हेर्न सक्छौँ साथीहरू। र विभिन्न दृष्टिकोणबाट शिक्षालाई अर्थाउने कुरा हो। तपाईँहरूलाई शिक्षाको विश्लेषणात्मक अर्थ लेख भनेर 5 नम्बरमा क्वेसन आउने होइन, होइन। शिक्षाका विभिन्न शिक्षालाई अर्थ्याउनुहोस् भनेर आयो भने तपाईँले सामान्य अर्थमा भनेर एक लाइन लेख्न सक्नुहुन्छ, होइन। त्यसपछि गएर तपाईँको सङ्कुचित अर्थमा भनेर 2 लाइन लेख्न सक्नुहुन्छ, 2-4 लाइन। अनि त्यसपछि गएर तपाईँको शाब्दिक अर्थमा भनेर 4 लाइन लेख्न सक्नुहुन्छ। अनि विश्लेषणात्मक अर्थमा भनेर 2-4 लाइन लेख्न सक्नुहुन्छ। त्यति लेख्नुभयो भने तपाईँको 5 नम्बर त पुग्छ शिक्षालाई अर्थाउनुहोस् भन्दा, होइन। शिक्षाको विश्लेषणात्मक अर्थ लेख्नुहोस् भनेर 5 नम्बरमा क्वेसन आउँदैन साथीहरू। कुनै एउटा एस्पेक्टलाई मात्रै भनेर, जस्तो शिक्षाको साङ्कुचित अर्थ लेख्नुहोस् भनेर 5 मार्क्समा क्वेसन प्राय आउँदैन कि। त्यो आइहाल्यो भने बल्ल धेरै लेख्नुपर्ने हुन्छ, त्यसको मात्रै लेख्नु पर्यो नि, होइन। शिक्षाको विश्लेषणात्मक अर्थ लेख्नुहोस् भनेर 5 अङ्कमा आयो भने त यति सबै कुरा लेख्नुपर्छ, अझै थप्नुपर्छ। तर त्यसरी क्वेसन चाहिँ आउँदैन। सामान्यतया अहिलेसम्मको ट्रेन्ड के छ, शिक्षालाई अर्थ्याउनुहोस् अथवा शिक्षाको परिभाषा दिनुहोस्, होइन, शिक्षालाई परिभाषित गर्नुहोस्, होइन, यो ढङ्गले चाहिँ सोधिरहेको हुन्छ। यो ढङ्गले सोद्धा चाहिँ तपाईँहरूले सबै खालको अर्थलाई दुई चार लाइन दुई चार लाइन लेख्दाखेरि पनि तपाईँहरूको एन्सर पुग्छ। धेरै त हामीले लेख्न जान्यौँ भनेर पनि लेख्नु हुँदैन, टाइम अनुसारको लेखाइ हुनु पर्यो, होइन। त्यो भयो भने मात्रै हामीले के गर्छौँ, इन टाइम प्रश्न सक्छौँ। प्रश्न सक्यौँ भने बल्ल हामी के हो त, कम्पिटिटर हो, नत्र भने त हामी कम्पिटिसनमै आउन सक्दैनौँ, होइन।
त्यो चाहिँ हो। र विश्लेषणात्मक अर्थको कुरा यहाँहरूलाई यति भने। अब यहाँनिर तिनवटा कुरा मैले तपाईँहरूलाई विश्लेषणात्मक अर्थभित्र नै छ। यहाँ चाहिँ यो तपाईँहरूले देख्नु भएको छ, युनिपोलर, बाइपोलर र ट्रिपोलर भन्ने चाहिँ देखिन्छ। एकमुखी प्रक्रिया र द्विमुखी प्रक्रिया र त्रिमुखी प्रक्रियाको रूपमा शिक्षालाई अर्थाउने गरिन्छ है त। यो के हो एकमुखी, के हो दुईमुखी, के हो तिनमुखी, अर्थात् युनिपोलर के हो, बाइपोलर के हो र ट्रिपोलर के हो, म एकछिनमा तपाईँहरूलाई यहाँ बताउँछु है त। ल ओके है त, हेरौँ है त। अब यहाँ युनिपोलर भनेको के त भन्दा एकमुखी प्रक्रिया है त। यसमा खास गरी शिक्षक र विद्यार्थी मध्ये कुनै एक पक्ष मात्रै सक्रिय रहने र कुनै एक पक्षलाई मात्रै जोड दिने। शिक्षामा कसको भूमिका प्रबल हुन्छ त भन्दा शिक्षकको हुन्छ अथवा विद्यार्थीको हुन्छ, दुवैको चाहिँ हुन्न है भन्छ यसले। जस्तै अब प्रकृतिवादीहरू के भन्छन्? प्रकृतिवादीहरू विद्यार्थीलाई महत्त्वपूर्ण ठान्छन्, शिक्षक प्रकृतिलाई जो मान्छन् कि होइन। त्यसो हुँदा विद्यार्थीलाई उनीहरूले प्रधान मान्छन्। अनि त्यसपछि उसहरू के भन्छन्, आदर्शवादीहरू के भन्छन्? आदर्शवादीहरूले विद्यार्थीलाई भन्दा शिक्षकलाई प्रधान ठान्छन् र शिक्षक नै आदर्शवान बन्नुपर्छ। आदर्शवादी शिक्षा अनुसार शिक्षकले भनेका कुरा नै सर्वमान्य हुनुपर्छ भन्ने ढङ्गले व्याख्या गर्छन्। भनेपछि कसैले शिक्षकलाई प्रधान ठान्ने त कसैले विद्यार्थीलाई प्रधान ठान्ने हुँदा शिक्षा के हो त? एकमुखी प्रक्रिया हो भनेर त्यसरी भन्न सकियो एउटा कुरा। अर्को कुरा दुईमुखी प्रक्रिया अथवा बाइपोलर सिस्टम भन्ने मान्छे जेई एडम्स हुन्। उनले शिक्षक र वा होइन, शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता हुन्छ भनेर सुरुमा भन्ने मान्छे चाहिँ त्यो एडम्स, जेई एडम्स भएको कारणले उनलाई यो बाइपोलरका चाहिँ यो उत्पादनकर्ता भनेर भनिन्छ, बाइपोलर भन्ने पहिलो व्यक्ति भनेर भनिन्छ। शिक्षक वा विद्यार्थी मध्ये एउटालाई महत्त्वपूर्ण ठानिरहेको सन्दर्भमा उनले के भने शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता हुन्छ शिक्षामा अथवा सिकाइमा भनेर दुइटै पक्षलाई जोड दिएको हुनाले त्यो शिक्षक र विद्यार्थी दुइटै कुरालाई हेर्दा दुईमुखी प्रक्रिया हो भन्ने कुरा त्यो बाइपोलरको सिस्टमबाट आयो। अब यो ट्रिपोलर छ नि, त्रिमुखी प्रक्रिया भनेको यसमा चाहिँ जोन डिबे प्रतिपादक हुन् यसका। त्यो अनुसार चाहिँ शिक्षक, विद्यार्थी र समाज भनेका छन् उनले। र अर्को पनि यहाँ देखिन्छ जेई एडम्सन भन्ने छन् अर्का व्यक्ति, जसले चाहिँ प्रकृति, संसार र प्रकृति, समाज र नैतिकता तिनवटा संसार है त, व्यक्तिले सम्बन्ध राख्नुपर्ने, जस शिक्षित हुनुपर्ने अथवा शिक्षा आर्जन गर्दाखेरि संसार तिनवटा संसारसित ऊ जोडिन्छ, तिनवटा पक्षसँग ऊ जोडिन्छ। एउटा प्रकृति हो, अर्को समाज हो, अर्को नैतिकता हो है। प्रश्नै भनेर पढ्नु होला, यो प्रश्नै भन्नु भने प्रश्नै, प्रकृति, समाज, प्रस, सबाट समाज, नैबाट नैतिकता, प्रश्नै भन्ने बुझ्नु होला। यद्यपि त्रिमुखी प्रक्रियाकै सन्दर्भमा जोन डिबीले शिक्षक, विद्यार्थी र समाज भनेका छन् है। शिक्षक, विद्यार्थी र समाज भनेका छन्। तपाईँको यो समाजलाई जोड दिने व्यक्तिमा यो जोन डिबी अलिक बढी गरेर पर्छन् है साथीहरू। जोन डिबी अलिक बढी गरेर यिनी पर्छन्। ल, समाजलाई जोड दिने व्यक्तिको रूपमा है त। ल, यहाँ एकमुखी प्रक्रियामा यहाँहरूले हेर्नुभयो शिक्षक र विद्यार्थी है त। एकमुखी प्रक्रियामा शिक्षक वा विद्यार्थी र होइन है, शिक्षक वा विद्यार्थी। अनि द्विमुखी प्रक्रिया अथवा बाइपोलर सिस्टममा के भयो त? शिक्षक र विद्यार्थी दुवै, जेई एडम्स, तल माथि जेई एडम्स, तल एडम्सन है, जेई एडमसन, माथि एडम्स तल एडमसन भनेको त्रिमुखीमा एडमसन, त्रिमुखी भनेपछि अलि लामो नाम भन्ने सम्झिनु भने बिर्सिँदैन, एडमसन है। जोन डिबीले फेरि के भने? शिक्षक, विद्यार्थी र समाज भने। र जेई एडमसनले के भने त भन्दा तिनवटा संसार हुन्छन्, त्यो के हो? प्रश्न है, प्रकृति, समाज र नैतिकता। ल ल हुन्छ साथीहरू, आज अलि यहाँ साथीहरू जोडिनु भएन। अब यहाँ चाहिँ जम्मा दुईजना साथीहरू, दुई तिनजना साथीहरूको लागि अब जोडिसक्नुभयो। अब सेड्युलको क्लास भएको कारणले गर्दा मैले केही समय आधी घन्टा जति यहाँहरूलाई केही व्याख्या गरेँ। हामी फेरि भोलि यहाँहरूको निर्धारित समयमा जोडिनेछौँ। आजलाई चाहिँ मैले यति गरेँ है साथीहरू, यति गरेँ। हामी अब फेरि भोलि जोडिन्छौँ र नियमित रूपमा अगाडि बढ्छौँ है त। ल।